नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हस् हस्, धन्यवाद सर।
हिजोदेखि रास्वपाको सभापतिमा एकजना व्यक्तिको नाम आइरहेको छ, अचानक कसरी यो नाम आइरहेको छ?
अब यसो छ सर, अब वास्तवमा तपाईँले अब यो प्रश्न चाहिँ हाम्रो प्रवक्ताज्यूबाट पनि अलिकति स्पष्टीकरण आइसकेको छ, तपाईँले त्यहाँबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। सचिवालयका केही साथीहरूले पनि प्रतिक्रियाहरू दिइरहनु भएको छ। वास्तवमा अब संवाद धेरै अगाडि भनौँ न, अब नयाँ पुस्तामा राजनीति गर्नुपर्छ भनेर उदाउनु भएका अथवा नयाँ पुस्ताको नेतृत्वमा यी यी नामहरू आउनुपर्छ भनेर धेरै मानिसहरू संवादमा रहेको, छलफल गरेको हिजोको दिनमा पक्कै हो। तर अब आजको परिस्थितिमा पछिल्लो राजनीतिक परिवेशहरू जे जे बदलिएको छ, यो बदलिएको परिवेशमा चाहिँ खास त्यसरी छलफल भए जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत जानकारीमा छैन सर।
जस्तो पार्टीभित्रको एउटा पक्षले चाहिँ यो चाहिँ मिडिया ट्रायल भयो पार्टीभित्रकै केही व्यक्तिबाट भन्ने पनि छ क्या, त्यस्तो हो?
अब यो जानकारी भएन सर, अब त्यो आफ्नो आफ्नो बुझाइ हो, मिडिया ट्रायललाई कसरी बुझ्ने भन्ने पनि हो। अब आफ्नो आफ्नो प्रतिक्रियाहरू दिनुभएको छ। जहाँसम्म अब त्यो समाचार आयो, त्यो समाचारमा त्यति धेरै सत्यता छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन, किनभने पार्टीको गतिविधि, पार्टीका विभिन्न कार्यक्रमहरू, पार्टीका छलफलहरूमा म आफै पनि सक्रिय छु। खास त्यस्तो त्यो हिसाबले छलफलहरू भए जस्तो मलाई लाग्दैन।
जस्तो केही समय अगाडिदेखि नै जो नामहरू चर्चामा आइरहेका छन्, खास गरी बालनको नाम, खास गरी कुलमान घिसिङको नाम, उहाँहरूसँग संवाद भइरहेको भन्ने चाहिँ हो पार्टीभित्र?
अब कोही कोही नेताहरूले व्यक्तिगत हिसाबमा संवाद गर्नु भएको छ भने त्यो उहाँहरूको कुरा भयो, तर पार्टीगत हिसाबले मैले भनिगएँ नि, पछिल्लो परिवेशमा पार्टीगत हिसाबले संवाद भएको छैन मेरो जानकारीमा। तर कसैले व्यक्तिगत हिसाबमा गर्नु भएको छ भने त्यो अब उहाँहरूको कुरा भयो। व्यक्तिगत रूपमा गरेका जानकारीहरू फेरि पार्टीले गर्यो भनेर भनिहाल्न पनि नमिल्ला कि। अब पार्टीगत हिसाबमा चाहिँ यो खालको छलफल परिस्थिति केही पनि निर्माण भएको मेरो जानकारीमा छैन हजुर।
जस्तो पछिल्लो समय चाहिँ पार्टी सभापति रवि लामिछाने थुनामा रहेको अवस्थामा र पार्टीभित्रै पनि केही उच्च तहका नेताहरूले सार्वजनिक रूपमा एक खालको असन्तुष्टि देखाइरहेको अवस्थामा चाहिँ यो खालका जुन कुराहरू आउँछन् नि बाहिर, यसले चाहिँ पार्टीलाई के असर गर्छ?
त्यो त अब पब्लिक लेभलमा कसरी हेरिरहनु भएको छ भन्ने नै हो। अब अहिले वास्तवमा मेरो बुझाइ चाहिँ के हो भने यत्रो ठुलो देशमा आन्दोलन भयो, यत्रो ठुलो चाहिँ दुर्घटना भयो, यति धेरै मानिसहरूको ज्यान जाने स्थिति बन्यो, युवा पुस्ताहरू को ज्यान जाने स्थिति बन्यो, अनि सार्वजनिक सम्पत्तिहरूदेखि लिएर व्यक्तिगत सम्पत्तिहरू पनि यस्तो धेरै देशमा चाहिँ क्षति भएको अवस्था छ। यो परिस्थितिलाई गम्भीर रूपमा चाहिँ एक हिसाबले पार्टीहरूले, राजनीतिक व्यक्तिहरूले सबैले सूक्ष्म अध्ययन गरेर अब समाजलाई सही दिशामा लैजानको लागि छलफल गर्नुपर्ने, संवाद गर्नुपर्ने त्यो परिस्थिति अझै पनि दलहरूमा निर्माण भइसकेका छैन होइन। अलिकति अब आफ्नै दलभित्रको आन्तरिक कुराहरूमा चाहिँ सबै दलहरू अल्मलिरहेको जस्तो चाहिँ देखिन्छ। त्यस कारणले अब आफ्ना आफ्ना सूक्ष्म अध्ययनहरू होलान्। अब रास्वपाको व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ यो देशमा जुन ठुलो सङ्कट आएको छ, यो सङ्कटलाई दूर गर्नको लागि अब के गर्नुपर्छ भनेर नै हामी संवादहरू गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब खासै सार्वजनिक रूपमा धारणाहरू कुनै दलहरूबाट पनि खासै त्यति धेरै आइरहेका छैनन् होइन। अब एका दुई दलहरूले अलिकति प्रतिक्रियात्मक हिसाबले कुराहरू लिएर आइराखेका छन्, तर अब परिस्थितिलाई चाहिँ सही दिशामा ल्याउनको लागि अझै पनि राजनीतिक दलहरू, नागरिक समाजहरू सबै भनौँ न एक हिसाबले संवादमा आउने, यो परिस्थितिलाई चाहिँ यो सङ्कटको घडीबाट देशलाई चाहिँ मुक्त गराउने भन्ने हिसाबले संवादमा नआइसकेको कारणले गर्दाखेरि अहिले सबैतिर सबै एक हिसाबले फ्रस्ट्रेट भएको र यो परिस्थितिका बारेमा कोही पनि सिरियस नभएको हो कि भन्ने किसिमको टिका टिप्पणी सार्वजनिक वृत्तमा छ। त्यस कारणले अब सबै दलहरूप्रति नै प्रश्न चिन्ह यति बेला छ जस्तो मलाई लाग्छ।
जस्तो पछिल्लो राजनीतिक परिस्थितिलाई चाहिँ तपाईँ कानुनको पनि विद्यार्थी भएको होइन, त्यो खालको चाहिँ एक खालको विज्ञता पनि प्राप्त गरेको व्यक्ति भएको हिसाबले चाहिँ एउटा कानुनी एउटा अडचन अनि पछिल्लो राजनीतिक जुन एउटा भ्याकुम सृजना भएको छ नि, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यसमा अब मैले तपाईँसँग यति मात्रै भन्न सक्छु, अब मेरो पार्टीले सरकारले चुनाव गराओस् भन्ने अपेक्षा हो। यदि चुनाव पनि गराउन सकेन भने सरकार चाहिँ फेलियरतिर जान्छ। उसको एउटा म्यान्डेट, चुनाव गराउने भन्ने म्यान्डेटमा गएर सरकार बनेको हो। त्योभन्दा यताका गतिविधिहरू चाहिँ सरकारले गरेका गतिविधिहरूलाई हामी हेर्छौँ होइन, एकदम नजिकबाट सूक्ष्म दृष्टिले हामी हेर्छौँ। अब त्यो चुनावै गराउन सकेन, उसको चाहिँ फेलियर भयो, ऊ जे कुराको लागि बनेको हो ती कुराहरूमा ऊ फेलियर भयो भनेदेखि अब उसको विरोध गर्छौँ, नभएदेखि चाहिँ अब नबन्नु। पछिल्लो परिस्थितिमा सरकार बनेको छ, अब यो सरकारले गरेका गतिविधिहरू सही ढङ्गले सही दिशाबाट सही काम गरोस् भन्ने अपेक्षा मात्रै राख्ने हो। हाम्रो पार्टीले त्यही पोजिसन लिएको हो। अब मैले अहिले त्यति मात्रै भन्न सक्छु सर।
जस्तो नेताभन्दा बढी पब्लिकको हिसाबले भन्दाखेरि चाहिँ अहिले पछिल्लो समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ नि आन्दोलनको विषयलाई लिएर, तपाईँले त्यसलाई कसरी हेरिरहनु भएको छ?
मैले अब यति मात्रै प्रतिक्रिया दिन्छु सर, तपाईँसँग मेरो जे संवाद भयो अब यो यहीँ टुङ्ग्याउनु पर्छ। मैले तपाईँसँग यति मात्रै कुरा गर्न सक्छु, बाँकी कुराहरू तपाईँ हामीले अब अरू कुनै समयमा गरौँला।
होइन,
मैले अहिले व्यक्तिगत रूपमा मेरा व्यक्तिगत कुराहरू सार्वजनिक गर्नको लागि, मेरा धारणाहरू बनाउनको लागि मैले आफूलाई पनि तयारी गर्नुपर्छ। मेरा आफ्ना विचारहरू मलाई जे मन लाग्यो, फेरि नेतृत्वको हिसाबले पछिल्लो राजनीतिक परिवेशमा मलाई जे मन लाग्यो त्यो भनिहाल्ने परिवेश छैन।
पक्कै पनि, होइन,
अहिले सबै मानिसहरू सार्वजनिक रूपमा आफूलाई मन लागेका कुराहरू सञ्जालमा आएर बोल्ने, त्यो अहिले कसैको पनि एक हिसाबको आफूले के बोल्ने के नबोल्ने भन्ने कुराको फिल्टरेसन मैले देखिरहेको छुइनँ।
पक्कै पनि।
मन लागेका कुरा सबै कुरा सञ्जालमा आएर बोलेर, मन लागेका कुरा सबै रिस पोखेर अथवा मन लागेका कुरा सबैले सबैको रिस पोख्ने परिस्थिति निर्माण भइराखेको चाहिँ अहिले राम्रो भइराखेको छैन जस्तो मलाई लाग्छ। नेतृत्वहरू अलिकति सम्हालिएर, किनभने मैले बोलेको कुरा म एउटा पार्टीको नेतृत्व भएको हिसाबले मैले बोलेको कुरा अहिले आम जनताले के बोल्छ भनेर हेरिराख्नु भएको छ। मैले जसरी बोल्छु भनेको कुरा आम जनताले हेरिराख्नु भएको छ, हरेक नेताले बोलेको कुरा हेरिराख्नु भएको छ। अहिले राजनैतिक वृत्तमा देखिनु भएको, मेन स्ट्रिममा देखिनु भएको हरेक पात्रले बोल्नु भएको कुरा एकदमै सूक्ष्म दृष्टिले हेरिराख्नु भएको छ। त्यस कारणले हजुरले मलाई सोध्नुभयो, तर मलाई मन लागेको कुरा मैले सबै कुरा चाहिँ अहिले बोलिहाल्ने परिस्थिति छैन। देशलाई अहिले सही दिशामा ल्याउनको लागि, सबैलाई शान्ति र संवादको वातावरणमा जोड्नको लागि, सहकार्य गर्नको लागि, यो परिस्थिति, यो सङ्कटको घडीबाट मुक्ति दिलाउनको लागि चाहिँ हामीले सोचेर बोल्नुपर्ने र सही कुरा तौलिएर एकदमै बोल्नुपर्ने परिस्थिति छ। यसलाई चाहिँ सबैले त्यसरी नै बुझौँ होला सर। अब हजुरले मलाई सोध्नुभयो, मेरा संवादहरू मैले तपाईँसँग यतिमै टुङ्ग्याउनु पर्छ।
र अन्तिममा मैले तपाईँले त्यो भन्दा भन्दै अन्तिममा चाहिँ अहिलेको अवस्थामा चाहिँ बाहिर जुन बाहिर देखिने गरी बाहिर चाहिँ यो चुनावी प्रतिस्पर्धामा एक खालको नेतृत्व गर्ने गरी पार्टीलाई नेतृत्व चाहिएको छ भन्ने खालको बुझाइ चाहिँ तपाईँहरूको हो?
अब यस्तो सर, अब हाम्रो केन्द्रीय समितिको बैठक हामीले टुङ्ग्यायौँ। त्यो केन्द्रीय समितिको बैठकबाट तपाईँले थाहा नै पाउनुभयो होला होइन। अब केन्द्रीय समितिको हाम्रो 2 दिनको बैठक बसेर अब नेतृत्व रवि लामिछानेकै हो भन्ने चाहिँ सबैको निष्कर्ष छ। त्यसपछि अब कसरी अगाडि बढ्ने, पछिल्लो राजनीतिक परिवेशमा पार्टी अब कतातिर जान्छ र कसरी अगाडि बढाउने भन्ने सवालमा हाम्रो विस्तारित बैठक हामीले राखेका छौँ। त्यसपछि तय हुन्छ। त्यसको लागि पार्टी चाहिँ आफ्नो राजनीतिक गतिविधिमा सूक्ष्म तरिकाले नियमित रूपमै गइराखेको छ। विशेष गरी अब बाढी पहिरो लगायत अब पछिल्लो समय देशमा जुन सङ्कट आइपर्यो त्यो सङ्कटको घडीमा चाहिँ दलले कसरी भूमिका खेल्ने भन्ने सवालमा हामी बढी केन्द्रित भयौँ। हाम्रो धेरै साथीहरू विपद व्यवस्थापनमा पनि धेरै लाग्नु भएको र निरन्तर रूपमा एभ्री डे जस्तो हामी जुम बैठक अनि यीहरूबाट हाम्रा स्थानीय तहदेखिका नेतृत्वहरूलाई जोडेर सङ्कटको घडीमा रास्वपा कसरी उभिन सक्छ र हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरामा बढी केन्द्रित भयौँ। राजनीतिक क्रियाकलापहरू पार्टीको नियमित रूपमा भइराखेको छ सर।